सजिलो छैन नि कुनै पनि चिज गरी खानलाई। कसो आँखैमा लागिरहेको फेरि चाहिँ काट्नुपर्ने कारण के थियो हुन त बोल्न त यो दाउरा पनि बोल्थ्यो, तर के छ भने यो चाहिँ आगो सल्काउनलाई छिटो हुन्छ भनेर चाहिँ यो चाहिँ थोर सानो सानो बनाएको। आगोमा पकाएको मिठो हुन्छ अरे के कुनै पनि चिजहरू। एउटा माछा तरकारी पकाएर खानलाई यत्रो तामझाम गर्नुपर्ने। एकछिन छोडिदिउँ, मजाले बल्छ होला, त्यसपछि हेरौँला। आगो वार वार बल्दैछ। बेसार, नुन, तेल, यो तरकारी पकाउनलाई सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि बल्ल बसेर आरामले सुरु गर्ने हो। मन लागे बल्छ, मन लागे बल्दैन। तेल हाल्नु पर्यो भनेको त अझ कराई तातेकै छैन, पत्रक पनि बिर्सेछु, फेरि लिएर आउँछु म। तेल हालिसक्यो, अब सुरुवात गरौँ यो पत्रक हालेर। म्युजिक बजिरहेछ अनि हालिसकेको छ। गोलभेडा, प्याज, लसुन, जिरा, धनियाँ, तोरी सब हालिसकेको छ। अब आज चाहिँ फरक स्टाइलमा पकाउन लाग्यो। सधैँ अब माछा तारेर पकाइन्छ भने आज चाहिँ काँचै माछालाई यो मसला पकाएर यो मसलामा चाहिँ हालेर पकाउने। अब कस्तो हुन्छ है त पाकिसकेपछि। मसला पाकेको 15-20 मिनट भइसकेको छ। अब चाहिँ यो माछालाई हाल्दै एकछिन छोपेर राखिदिउँ। बेसार कस्तो हुन्छ, यसैमा पाक्छ, देखा जाएगा। अब उम्लेपछि थाहा हुन्छ। त्यो 10-15 मिनटको लागि छोडिदिउँ छोपेरै। है जस्तो छ यो दाउरा साउरा सब झिक्दिउँ, अर्कोचोटिलाई नि काम लाग्न सक्छ। अब चाहिँ पाके जस्तो छ है। चाहिँ लास्टमा हामीले धनियाँ हाल्यौँ। हजुरहरू पनि मजाले घरमा यसरी नै पकाएर खानुहोला वा आफ्नो स्टाइलले खानुहोला। धनियाँ हालिसकेपछि यसो चारैतिर फिटिदिनु होला र एकछिन छोपेर राखिदिनु होला है। अब यो चाहिँ प्लेटमा राखिसकेपछि खानालाई रेडी भयो है त।